छ खबर तपाईँहरूको? मेरो पनि एकदम सन्चै छ भन्नुपर्छ। फाइनली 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 आज चाहिँ निस्किसकेको भन्नुपर्छ हामी। आजको यात्रा चाहिँ एकदम बवालै हुनेवाला छ। आजको राइड होइन, आजको नयाँ प्लेस होइन, थाहा त छैन ठाउँ कस्तो छ, तर अब देखेअनुसार सुनेअनुसार चाहिँ एकदम बवाल नै हुनेवाला छ। सो के छ कस्तो छ हल्ली चल्ली, जाडो निकै बढेको छ काठमाडौँतिर। सो अब केटाहरू चाहिँ पर बसिरहेको छ चुचेपाटी, म चाहिँ निस्किसकेको यहाँबाट बसिरहेको छ होइन। आम्मामा, हाफ पन्जा लगाएको त लास्टै चिसो हुन्छ कि के हो, फुल पन्जा लगाएर आउँदैछ है, बिजोग भयो नि त नि यस्तो पाराले त यार। आम्मामा पुरा कठिन थाल्यो, त्यो माथि झन् चिसो छ होला। सो म चाहिँ सिन्धुपाल्चोक त भन्छ त, मेलम्ची सिन्धुपाल्चोकतिर लागेको होइन। अब त्यहाँको कुन ठाउँ भनेर चाहिँ भिडियोमै फुल हेर्नु हो भने चाहिँ ठिकै छ, पाउनुहुन्छ होइन। अब भिडियो फुल हेर्नु भएन भने चाहिँ गाह्रो छ। सो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। आमामा लास्टै चिसो रहेछ, चेस्ट गार्ड त लगाएको छु तर हात त बिजोग हुने रहेछ त नि, जिउ पो काम्नु थाल्यो त यार, बाफ्रे बाफ। त्यो केटाहरू चाहिँ कता बसेको छ भनेर चाहिँ कता चाहिँ छ यिनीहरू। चुच्चेपाटी चोक। ओ
के छ आमामा, ल एक्लै हो तिमी?
के छ त?
एक्लै हो सर?
एक्लै हो नि, छैन जोडी।
ल बिस्तारै जाने, हामी त डबल छ फेरि।
न म छिटो कुदाउँछु फेरि। यता ऊ मूलपानीबाट जाउँ है।
अगाडि हिँड्नु नि, हामी पछि पछि आउँछ।
अँ
साखीको बाटो होइन त?
हो,
त्यता जोरपाटी जाऊ र दक्षिणको उता होइन त, जसिङ पोवा छेउबाट जानु पर्दैन, जसिङ पोवा यता आउँदैन, त्यहाँबाट जाने त होइन।
अँ त्यो मूलपानीमा मेरो काम छ कि त्यहाँ मोबाइल लिनुपर्ने छ क्या।
ए ल हिँड्नु अघि
अर्को लाउने हो चस्मा,
के त
ढ्याप्पवाला चस्मा क्या,
खोइ
त्यो मैले लाउँछु नि सधैँ।
के यो
अब मारेको छ त हौ लुसले त यार। तेल हालौँ यार, तेल हालेको
अब पुग्छ होला, हिजो हालेको छु।
म हालेर आउँछु। केटाहरूलाई भेटिसक्यो, अब तेल चाहिँ हाल्नुपर्ने हुन्छ। अब म अरू ठाउँ त लाउँदिनँ। 500 को हालिराख्नु पऱ्यो। ल हौ, 500 को हालिदिनु न। केटाहरू त खतरा रन्किन थाल्यो यस्तो जाडोमा पनि। आमामामामामामामा के को दोष हो नि भगवान भनेको जस्तै भयो त यार। हो त लास्टै जाडो छ। मैले चाहिँ दाइलाई नि भेटेर टक्क लाएर मोबाइल सोबाइल पनि लिइसक्यो है। सो अहिले चाहिँ हामी यो ठ्याक्कै कता भन्छ भने यसलाई कागेश्वरी मनोहरा कि के भन्छ है, त्यही ठाउँमा छौँ। सो मैले चाहिँ खाजासाजा पनि खाएको छुइनँ, केटाहरूले चाहिँ खायो जस्तो लागिरह। सो अब चाहिँ हामी टक्क के भन्छ साँखु, हामी साँखु बाटो हुँदै जानुपर्ने हुन्छ, साँखुतिर नै पुग्छौँ।
जर्सिङ पौवा भन्ने ठाउँमा छौँ रहेछौँ। यहाँबाट चाहिँ हिमालहरू यस्तो बवाल देखिन्छ कि आमा यहाँ हेर्नु नि यस्तो हल्का जुम कस्तो बवाल देखिँदैछ कि मौसमहरू।
जुमिन आउट गरिदिउँ चाहे आइफोनबाट। अनि त्यो डाँडा चाहिँ त्यो डाँडामा बस्नु त है।
हिजो न त्यो के गुफा डाँडादेखि त होइन जुगल हिमाल लाक्पा आमा याङ्री देखिन्छ अरे क्या त्यहाँबाट भ्यू।
यता ल हेरौँ न, यता तल्लोपट्टि चाहिँ कस्तो बवाल देख्यो भने।
हजुर गुफा डाँडाबाट होइन जुगल हिमाल र आमा याङ्री देखिन्छ अरे क्या त्यहाँबाट ठुलो भने।
हजुर
हाल त फुलै जस्तो लाग्छ देखिन्छ होला, जाउँ अलिक फास्ट जाउँ।
सो हामी चाहिँ अब के कहाँ अब साँखु कटेर
ए साखुमा पछाडि हो नि साथी यार।
हो।
साखु कटेर हामी शङ्खरापुर कट्दै हामी जर्सिङ पौवामा छौँ अहिले। त्यसपछि अब हाम्रो राइट कता मेलाम्चीतिरको छ।
औ मेलम्ची,
मेलाम्ची अब मेलाम्ची अब मेलाम्ची।
अब लेसी अब आउने चाहिँ मेलम्ची हो। फोटोहरू हेर्दै गर्नु होला, भिडियोलाई कन्टिन्यू गर्नु होला भन्दिनँ। ड्याङ ड्याङ ल
ल सो let's go Melamchi है त ल।
ओके।
तेरिका यो बाटोमा चाहिँ यस्तो हुँदो रहेछ है। आमा यस्तो हुँदो रहेछ त नि, गाह्रो हुँदैन त, बाटो सानो रहेछ तर ठिक छ। कतिवटा हो, दुईवटा तिनवटा, अगाडि चारवटा, कतिवटा छ यस्तो गाडीहरू चाहिँ मजा आउँछ। तरिका कट्यो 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 हो बाइक चाहिँ फाइनली। फेरि अर्को तल। आमामामा के हो यस्तो यार, गाह्रो बनाउने रहेछ त। यतिको बाटो भयो भने त बवाल हुन्छ नि यार, मजा आउँछ नि। यो त के बिच रहेछ त फेरि। आमामा के गर्ने त अब, यहाँ पो तनाव बनायो त यार। गाह्रो छ हौ। यस्तो पर्छ नि टिफरहरूलाई, गाह्रो हुँदैन, मर्दैन त। कस्तो चिप्लेको यार, आमा यो त गयो भने त सक्यो त नि। हेर्नु नि यहाँ टायर चिप्लेको। ओए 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 कस्तो चिप्ल्यो भने लास्टै गाह्रो रहेछ त है त।
यो आमामामामा यार डेन्जर रहेछ त यता त। Welcome to Melamchi नगरपालिका वडा नम्बर 13 रहेछ। मेलम्ची अब चाहिँ फाइनली प्रवेश गरिसक्यो है। त्यतापट्टिको 13 आची त्यहाँ 13, ए यहाँ 12 होइन होला यस्तो त यार, के हो यस्तो।
अहिले चाहिँ हामी माथि डाँडामा जानु लाग्यो, अनि यताबाट घुमेर जान्छ भनेर मैले देख्नु चाहिँ देखेको थिएँ होइन, फेरि उतै पुऱ्याउने हो कि बाटो थाहा छैन। सो म चाहिँ कस्तो देखिरहेको छु मलाई थाहा छैन, केटाहरूले माथि नै पुऱ्यायो त यार। सो यो ठाउँ चाहिँ यस्तो बवाल रहेछ कि आमामामामामा है। जस 3-4 महिना अगाडिदेखि नै दाइले यो ठाउँ जानुपर्छ है जानुपर्छ भन्दै थियो, तर हिँड्नु हिँड्नु म आउँछु। आज चाहिँ फाइनली आइपुगेको छौँ। टक्क लाएर यो भ्यू, यो चाहिँ हाम्रो हिमालहरू भयो, यस्तो बवाल देखिरहेको छ कि अब के भन्ने यार। टोइलेटको पनि व्यवस्था रहेछ यो ठाउँमा होइन। हिमाल मेन चाहिँ हिमाल क्या, म जहीँ जान्छु हिमाल चाहिँ देखेकै हुन्छ भने यस्तो दामी हिमालहरू देखिरहेको छ कि मा है तेरिका। अझ यो झन्डाहरू हेर्नु न, यस्तो दामी देखिरहेछ। यहाँदेखि उता चाहिँ अझै बवाल छ है। हामीले खानेकुरा नि के लिएन केटा हो?
मसँग छ सेतो चस्मा, एउटा सेतो चस्मा पनि छ।
अघि दिनु पर्दैन,
किन भन्नु पर्दैन त, अनि हेलमेटको सिसा छ अनि लगाइरहेछ। ए काले यहीँ छ, यहीँ छ, काले ए दिवाङ यहाँ आइज न भनेको।
कालो हुन्छ नि, मलाई सेतो चाहिने हो क्या। साथीले आइफोनबाट बनाउँछ, आफू चाहिँ एन्ड्रोइडबाट।
पनि क्यामेरैबाट बनाउँछु। ओइ तेरिका यो भ्यू हेरौँ न। सो लुक एट this, आमामामा के भन्ने हो यार है। यस्तो बवाल देखिरहेछ, यस्तो बवाल देखिरहेछ। अझ यहाँदेखि ओह्रालो यस्तो झन् दामी देखिन्छ कि आमामा। यो हेरौँ न यो ओह्रालो, है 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 है। अलि तल जाउँ है, अलि तलदेखि यता माथिको भ्यू एकचोटि हेरौँ। अब यता परतिर त अब जानै बाँकी छ, त्यसै बवाल नै छ होइन, परसम्म रहेछ। यो ठाउँ हेर्नुहोस्, ए हे हे मारेको छैन त नि यो ठाउँले। ओ उफ, एकदम शान्त। ए के हो यो, स्याउहरूको बोट हो कि के को बोट हो है?
यहाँ भयो पुरा यो चौरीहरू हो नि
आम्मा, परतिर मान्छेहरू पनि रहेछ यहाँ परै।
ठ्याक्कसँगले यहाँ बस्ने, हिमाल हेर्दै हिमालको हावा खाँदै चिरिप्प चिरिप्प पार्ने होइन।
र ठिक छ,
बदाम ल्याउनु पर्छ यार एक दुई कुरा।
बदाम
चौरमा बसेर मिठो हुन्छ नि त नि।
उयो माथि पसल, ए उयो के को भन्नु, पसल त अब पर मात्र छ त फेरि।
सही। यो खामोशी हो हाम्रो डेस्टिनेसन यहीँ मात्रै आजको होइन। अब हाम्रो सब भिडियोहरू क्लिप हुन्छ एकछिन। त्यही फाइनली अब यो तपाईँहरूलाई देखाएँ, तपाईँ आउनु भएको छैन देख्नुहोस्
सो अब चाहिँ हामी टक्क लाएर म्युजिकमा दामी
प्लिज, कृपया अहिलेको समयमा।
के भन्छ यो ठाउँको भ्यूको मजा गर्नु है त। ल let's go.
म भ्याली बाहिर छु हौ।
सो अहिले चाहिँ कस्तो हो भने हामी यहाँ फोटोसोटो यहाँ दृश्यहरू पनि देख्न सक्नुहुन्छ, फोटोसोटो सबै खिचिसक्यो होइन। अनि फोटोसोटो सबै खिचिसकेपछि चाहिँ कस्तो हो भने मेरो अर्को मोबाइलमा चार्ज सकियो। चार्ज सकिसकेपछि चाहिँ अब क्यामेरा मात्र चार्ज छ, अनि बाइक चाहिँ म नकुदाउनु पऱ्यो, म पछाडि बस्ने परेको हो नि त। त्यही भएर अब चाहिँ हामी चाहिँ निस्किनु लाग्यो। खाजासाजा के खाएको छैन, अनि यहाँ वरपर केही छैन रहेछ कि फेरि घरहरू पनि छैन। यहाँ देख्न सक्नुहुन्छ है, भ्यू त बब्बाल छ फेरि। यहाँ चाहिँ अलिकति के चाहिँ समस्या रहेछ भन्दाखेरि तपाईँको के भन्छ पसल चाहिँ अलिकति नजिक रहेन रहेछ कि, हामीलाई थाहा भएन कि यहाँ वरिपरि घर पनि खासै छैन, अनि घरहरू नभएपछि थाहा नै भएन क्या अब कतापट्टि के छ कसो छ भन्ने। हामी पनि फर्स्ट टाइम आएको, तर कसै आउँदै हुनुहुन्छ भने होइन अलिकति अब खाजासाजा के खानासाना चिप्स सिप्स बोकेर आउनु होला। अलि तल पुगेपछि तलतिर त्यो त छँदैछ त्यसै पनि। सो त्यही नै हो, अब चाहिँ हामी निस्किनु लाग्यो टक्क है, यस्तै छ है। ल
अप्ठ्यारो होला क्या यो हेलमेट लाउनुलाई।
हाम्रो केटाहरू के भनिदेऊ न त, ल हाम्रो कता छ हौ?
हाम्रो गुफा डाँडा चाहिँ यही हो, देखिसक्नु भइसक्यो तपाईँले हाम्रो गुफा डाँडाको भ्यू। तपाईँहरू आउनुहुन्छ भने र आउन चाहने भएदेखि यो भिडियोमा कमेन्ट हान्नु होला। तपाईँहरूले आउँदाखेरि केही खानालाई ल्याउनुहुन्छ भने चाहिँ, खान चाहनुहुन्छ भने तलबाट ल्याउनु होला, यहाँ खाने बस्ने कुनै व्यवस्था छैन भन्दै आजको भिडियो चाहिँ हाम्रो यति नै। बाँकी फिलिप सरबाट।
त्यही नै हो है त। ल अरू त केही नै छैन, अब हेर्छौँ खाजा खाने ठाउँ नै छैन कि यहाँ कता छ, अब त्यो खोज्नुपर्ने हुन्छ। त्यस्तै नै छ है त ल।